हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार। मेरो यो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। र विशेष यो स्प्रे मेसिन चाहिँ मैले ओपन गरिसकेर चार्जमा हालेको छु र आज यो भिडियो बनाऊँ भनेर मैले स्टार्ट गरेको छु। र अब यसको विषयमा मैले चाहिँ अब भिडियो बनाउने छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र अब यो स्प्रे मेसिन भनेको चाहिँ सुन्तलादेखि लिएर सुन्तला कागती लगायत तरकारी बारीहरूमा रोग किरा नियन्त्रण गर्नको लागि यो स्प्रेको रूपमा यो शक्ति मेसिन चाहिँ प्रयोग गरिन्छ। र अब यसलाई चाहिँ मैले अब ओपन गरिसकेँ। यो अब पसलमा पनि किन्न पाइन्छ, लगभग कोही ठाउँ 8000 कोही ठाउँ 7000 पर्छ। तर हाम्रो यो चाहिँ 50% अनुदान हो। त्यो भएकोले गर्दाखेरि अब अहिले यो पुस र माघ महिना चाहिँ यो मेसिनको आवश्यक अति नै हुन्छ। जस्तै सुन्तला कागतीमा चाहिँ खनिज तेल भन्ने तेल हो यो, खनिज तेल। यो चाहिँ के को रोगको लागि प्रयोग गरिन्छ भन्दा कोप्रे, लाई, पतेरा लगायतका विभिन्न सुन्तलाको पातको पछाडिको भागमा चाहिँ जाडो मौसममा याममा चाहिँ लुकेर बसेको हुन्छ। त्यसलाई नियन्त्रण गर्न चाहिँ खनिज तेल प्रयोग गरिन्छ। र यो अगुवा कृषकहरूले चाहिँ यो प्रयोग गरेर चाहिँ रोग नियन्त्रण गर्न सक्नुहुनेछ र गर्न पनि सकिन्छ। हामीले पनि गर्दै आइरहेकै हो। त्यो भएकोले गर्दाखेरि हजुरहरूले पनि गर्न चाहनुहुन्छ भने यो फुल भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरेर फुल भिडियो वाच गर्न सक्नुहुन्छ र जानकारी पनि लिन सक्नुहुन्छ। र अर्को छ बोरोपेस्ट। बोरोपेस्ट भनेको चाहिँ बोरोपेस्ट खास गरेर फेदमा 1 मिटर दलिन्छ। सुन्तलाको फेदमा चाहिँ छालाको रोग अनि त्यसमा चाहिँ अब त्यो सेतो सेतो ढुसी जस्तो चाहिँ नलागोस् भनेर चाहिँ यो बोरोपेस्ट पेन्टिङ गरिन्छ। सालमा एक खेप गर्न सकिन्छ। र यो चाहिँ अब 10 लिटर पानीमा 1 केजी घोलेर चाहिँ बोरो मिक्स गरेर चाहिँ माथि अब सुन्तला पातमा स्प्रे पनि गर्न सकियो। र 1 किलो बोरो पेस्टमा 1 लिटर पानी घोलेर ब्रो कलर फेदमा पनि गर्न सकियो। त्यो भएकोले गर्दाखेरि यसमा पनि यही त हो तरिका। अब खनिज तेलको त त्यही हो, 1 लिटरमा 10 देखि 15 ml प्रयोग गर्नुपर्ने हो। र यो अर्को ग्रिन कपुर। ग्रिन कपुर भनेको चाहिँ खास गरेर ग्रिन कपुरको आवश्यक चाहिँ के भन्दा भनेर भन्दाखेरि ग्रिन कपुरले चाहिँ 50 लिटर पानीमा 100 ml घोलेर पहेँलो पात अथवा पहेँलो पात, छिर्के मिर्के अथवा जति पनि पहेँलो पातहरू छ त्यसलाई हरियोमा रूपान्तरण गर्ने काम गर्छ यो ग्रिन कपुरले। र 50 लिटर पानीमा चाहिँ 100 ml powder चाहिँ घोलेर चाहिँ हजुरहरूले पनि स्प्रे गर्न सक्नुहुन्छ। र हरियोपन ग्रिन कपुर भनेको चाहिँ यसले हरियो फिर्काउने काम गर्छ यो ग्रिन कपुरले चाहिँ, र हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब हामीले पनि हाम्रो चाहिँ अब पहेँलो खासै नभएकोले गर्दाखेरि एउटा दुईवटा कहीँ कहीँ पहेँलो भएकोमा चाहिँ अब प्रयोग गर्नेछौँ हामी। हाललाई अब प्रयोगमा चाहिँ ल्याइहालिएको छैन, खासै रोग पहेँलो भइगएको छैन। कुनै कुनै पहेँलो अब भइगयो अथवा ढुङ्गा माटो, ढुङ्गा अलि दादर मलपानी नपुगेको ठाउँमा पहेँलो भइहाल्यो भने पनि यसले चाहिँ हरियोमा परिणत गर्ने काम गर्छ। अब त्यही हो। अब यो मिसिनले स्प्रे गरेको भिडियो पनि यसैमा एडिट गरेर ल्याउने छु। लगभग 10-12 मिनटको भिडियो हुन सक्छ। हजुरहरूले फुल वाच गरेर सपोर्ट लिन दिन सक्नुहुन्छ र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अर्को पार्टमा भेटौँला।
स्टार्ट भएन। ल, सम्पूर्णमा नमस्कार, म विष्णु कुमार श्रेष्ठ। अब खास यो मैले चाहिँ अब के गर्नलाई यो गन ठिक पार्दैछु भनेपछि यहाँ अब यो माघ महिनाभरि चाहिँ अब हामीले सुन्तला व्यवसायीहरूले चाहिँ अब यो खनिज तेल लाउनु पर्ने भएकोले गर्दाखेरि यो खनिज तेलको लागि म यो गन समाइरहेको छु। र खनिज तेल चाहिँ त्यो ड्रममा तयारी अवस्थामा छ र अब यता मिसिन यता छ र गन यता छ। र यो खनिज तेलले चाहिँ अब के काम गर्छ भनेर भन्दाखेरि खनिज तेलले चाहिँ यो हाम्रो सुन्तला मुनि भएको, सुन्तलाको पातमुनि भएको जति पनि रोग किराहरू छ त्यो रोग किराहरू चाहिँ यो खनिज तेलले हटाउने गर्दछ। तर यो खनिज तेल चाहिँ यो पुस र माघ महिना मात्रै प्रयोग गर्ने हो। बाँकी अब गर्मी समय र अब बाँकी गर्मी समय र अब अरू समयमा चाहिँ अरू महिना चाहिँ युज गर्नु भएन र यो माघ र पुसमा मात्रै युज गर्नु पर्यो। त्यो भएकोले गर्दाखेरि अब यो खनिज तेल चाहिँ अब प्रति लिटर 100देखि प्रति लिटर 10 ml देखि 15 ml सम्म प्रयोग गर्न सकिन्छ। र अब 100 लिटर पानीमा 10 लिटर पानीमा 100 ml देखि 150 ml सम्म प्रयोग गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि अब हजुरहरूले पनि अब सुन्तला व्यवसायीहरूले कोही हुनुहुन्छ र नयाँ योजना गर्ने सुन्तलाको व्यवसाय गर्ने योजनामा हुनुहुन्छ र यो खनिज तेल प्रयोग गर्न चाहनुहुन्छ र स्वस्थ र स्वच्छ बिरुवाहरू सुन्तलाको बिरुवाहरू चाहिँ राख्न चाहनुहुन्छ, बगैँचाहरू राख्न चाहनुहुन्छ भने यो खनिज तेल प्रयोग गर्नुहोला तपाईँहरूले पनि, र हामीले पनि अब प्रयोग गर्दैछौँ। र म मेरो अब आफ्नो चाहिँ मैले प्रयोग गरिसकेँ र अब म यहाँ अब यो मिसिन चाहिँ अब मैले लिएर आएको थिएँ, त्यो भएर अब जनक दाईको म यहाँ हान्दैछु। त्यो भएकोले गर्दाखेरि अब तपाईँहरूले मैले मात्रै प्रयोग गरेर पनि हुँदैन र जनक दाईले मात्रै प्रयोग गरेर पनि हुँदैन, हामी गाउँको सबैजना मिलेर चाहिँ प्रयोग गर्दाखेरि यसलाई यो रोग अब यो पतेरा भयो, अब यो होइन विभिन्न खाले अब लाई भयो, अब लाई अनि कोप्रे यिनीहरू रोगलाई चाहिँ यो खनिज तेलले चाहिँ निर्मलीकरण गर्छ। र अर्को बोरो पेस्ट, बोरो मिक्सचर पनि माथिबाट स्प्रे गर्न सक्यो र बोरो पेस्ट पनि अब तल फेदमा चाहिँ यो 1 मिटर बढीमा 1 मिटर चाहिँ पेन्ट गर्न सकियो। अनि त्यो भएकोले गर्दाखेरि अब 10 लिटर बोरो पेस्ट चाहिँ 10 लिटर पानीमा 1 लिटर बोरो मिक्सचर गरेर चाहिँ स्प्रे गर्न पनि सकियो। र यो खनिज तेल 10 लिटर पानीमा चाहिँ 150, 150 ml प्रयोग गर्न सक्यो अथवा प्रति लिटर 100 ml देखि लिएर प्रति लिटर 10देखि लिएर 15 ml सम्म प्रयोग गर्न सक्यो।
100 लिटर।
र अब तपाईँहरू पनि प्रयोग गर्न चाहनुहुन्छ र रोग निर्मूलीकरण गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्कमा आउनुहोला। र यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्दछ र हजुरहरूले पनि मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर चाहिँ फुल भिडियो हेरेर चाहिँ कृषि सम्बन्धीका जानकारीमूलक भ्लग भिडियोहरू हेरेर प्रतिक्रिया लिन दिन सक्नुहुन्छ र आफ्नो ज्ञानहरू पनि हासिल गर्न चाहनुहुन्छ, लिन सक्नुहुन्छ भन्दै thank you very much. हामी स्टार्ट गऱ्यौँ, गरिराख्नु गऱ्यौँ, यसरी स्टार्ट गर्ने हो होइन। अब यो मास्क र चस्मा चाहिँ लाउनै पर्छ।
चलिरहेको छ त। Thank you very much. Off हानिदिनु, थिचिदिनु नि त्यो रातमा।
कहाँ?